यी सुशीला कार्की भन्ने मान्छे कहाँबाट आइन्, को हो नि? पूर्व प्रधान न्यायाधीश होइन त, यसरी चिनिन्छ नि यिनलाई, पूर्व प्रधान न्यायाधीश। पूर्व प्रधान न्यायाधीश भएर हिजो के के निर्णय गरेका थिए यिनले? हिजो संसद विघटन भएन? संसद विघटन त धेरै पटक भएको छ नि। हरेक संसद विघटनमा यो असंवैधानिक भयो, संविधानले चिन्दैन यसलाई, यो संविधानमा उल्लेखै छैन, संसद विघटन गर्नै पाइँदैन भनेर बहस गर्ने र निर्णय गर्ने यिनै होइनन्। यिनले अहिले त्यो भने यिनलाई नैतिकता रूपले दिन्छ, नैतिकता छ यिनको त्यो बोल्ने। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना त अपरिहार्य छ। संसद पुनर्स्थापना भएन भने यो देश चाहिँ अब भड्कलातिर जान्छ।
संसद पुनर्स्थापना भयो भने मुलुक द्वन्द्वमा जान्छ भन्ने उहाँको दलिल छ।
हो, त्यो दलिल चाहिँ उहाँको गलत छ क्या। त्यस्तो गलत दलिल दिएर के अरे पूर्व सम्मान्यज्यूले नगरे राम्रो हुन्छ क्या, मान्यज्यू होइन, श्रीमानले चाहिँ नगरे हुन्छ। अहिले प्रधानमन्त्रीका कुर्सीमा बसेर बुरुक बुरुक उफ्रेको भरमा चाहिँ यो मुलुकमा द्वन्द्व चाहिँ अन्त्य हुँदैन। द्वन्द्व अन्त्य हुनका लागि डायलग हुनु पर्यो। अर्को कुरो यहाँहरूलाई पनि थाहा छ, यो कुरो मैले पनि के भनिराख्नु होइन, यी त मुख्य मुख्य दलका नेताको त अनुहार पनि नहेर्ने हुन् नि त, यी त त्यस्तो हो नि त यिनको त अभिव्यक्ति त होइन। त्यसले गर्दाखेरि यी मान्छेको कुरै नगर्नुहोस् तपाईँ।
हिजो।